एकदम उपयुक्त कदम हो। यो एउटा चाहिँ कुनै लगानी भनौँ बसमा मात्रै लगानी गरेर एकलौटी जुन सिन्डिकेट गर्ने एउटा जिल्ला कार्यालयमा दर्ता गराएर एकलौटी नाफा खाने र अरूलाई चाहिँ प्रतिस्पर्धा गर्न रोक्ने जुन सिन्डिकेट सिस्टम लागू गरेको छ समितिको नाममा, यो चाहिँ नि आपत्तिजनक नै थियो, पहिलेदेखि नै गर्नुपर्ने थियो। यो सरकारले गरेको एकदम राम्रो काम हो मेरो विचारमा।
जुन यो परम्परा सिन्डिकेट एकाधिकार थियो नि, त्यो एकाधिकारलाई चाहिँ अहिले अब गभर्मेन्टले चाहिँ कदम चालेको छ होइन, र विगतको नियम कानुन ऐनलाई पनि यसलाई कार्यान्वयनमा ल्याएको छ। अब त्यो कार्यान्वयनमा ल्याउनका लागि गभर्मेन्टले कतिको दह्रो खुट्टा टेक्छ यो मात्रै हेर्न बाँकी छ। निजी यातायातले चलाए पनि तपाईँको अरूलाई पनि आउनु दिनु पऱ्यो नि त होइन। अरू यातायातको मतलब अरू कुनै कम्पनीहरू दर्ता भएर आउनु त्यो रुटमा आउनु खोज्छ भने त दिनु पऱ्यो नि, कम्पिटिसन हो नि त अहिलेको जमाना भनेको। तर एकाधिकार तरिकाले आफ्नै मात्रै चाहिँ लागू गर्दाखेरि त्यो त राम्रो भएन, त्यति हो कुरो।
जनताको करबाट बाटो सरकारले बनाएको छ, तर कब्जा गरेका छन् यातायात व्यवसायीहरूले। पैसा कमाउनको लागि उनीहरूले प्रयोग गरिरहेका छन्। अब त्यो भनेको उनीहरूले सिन्डिकेट भनेको लगभग एउटा संस्था उनीहरूको दर्ता गरेका छन्, त्यो संस्थामा उनीहरूलाई कति लाख कति के भन्छन् त्यो बुझाएपछि मात्रै त्यो बाटोमा गाडी कुदाउन पाउने भन्ने व्यवस्था सिन्डिकेट होला। र त्यो सिन्डिकेटले चाहिँ दूर दराजमा जाने मान्छेहरूलाई चाहिँ अत्यन्त ठुलो दुःख कष्ट दिइराखेको छ। र अहिले सरकारले जुन यो निर्णय गरेको छ सिन्डिकेटहरूमा, यो चाहिँ अत्यन्त स्वागतयोग्य छ।
अहिले अब हाम्रो जस्ता जथाभावी भाडाहरू लिने चलनहरू हाम्रो नेपालमा बढी नै छ हरेक कुरामा। अब जस्तो म एयरपोर्टदेखि आउँदा पनि एउटा ट्याक्सीले मलाई पुरै ठगिरहेको थियो। एयरपोर्टदेखि म यो बल्खुसम्म जाँदाखेरि 2500 रुपियाँ लिइरहेको थियो, तर त्यो कति हो रेट थाहा छैन है, यस्तो हुन्छ। त्यही भएर त्यो राम्रो होस्, नियम कानुन राम्रो होस्, सबैलाई एउटै रेट भाडा दर होस्।
सार्वजनिक यातायात त अब सकेसम्म त सरकारले नै गरे जस्तो साझा छ त्यस्तो गर्दा राम्रो हुन्छ। अब त्यस्तो हुँदैन भने पनि प्राइभेट लिमिटेड कम्पनीमा दर्ता गरेर चाहिँ प्रतिस्पर्धात्मक रूपले सक्दो चाहिँ नाफा भए नाफा हुन्छ, अरू अरू सबै व्यवसायमा नाफा नोक्सान हुने, यसमा चाहिँ नाफै मात्र हुनुपर्ने के छ? अब बैङ्कहरूबाट लोन लिने, बैङ्क डुबाउने, अनि बैङ्कलाई पैसा तिर्दैन भन्ने, अब यो कुन कुन कस्तो व्यापार हो यो? त्यसकारण सरकारले अलिक कडा रूपमा प्रस्तुत हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब मेन कुरो अब हामी यातायात उपभोग गर्ने मान्छेहरूलाई सुविधा हुनु पऱ्यो क्या, पैसा तिरिकन पनि सुविधा छैन नि त होइन। अब एक अर्को कुरो गभर्मेन्टको रेट अनुसारको अब चाहिँ भाडाहरू लिँदैन, असुलिँदैन, अब समस्या विविध छ होइन। ती विविध समस्याहरू मध्येमा पनि अब यो एउटा नयाँ गभर्मेन्टले आइकन अहिले बल्ल यो एउटा कदम चालेको पाइँदैछ। आशा छ, हेरौँ देशमा कानुनी राज्यको शासन हुन्छ कि।
सरकारलाई यो चाहिँ अहिले यातायात व्यवसायीसँग यो पहिलो परीक्षण हो, सरकारको काम गर्ने तरिकाको पहिलो परीक्षण हो। यो परीक्षणमा सरकार सफल हुनुपर्छ, जनता सरकारका साथमा छन् र यो सिन्डिकेटलाई जुनसुकै हालतमा पनि लागू गर्न दिनु हुँदैन र उनीहरूलाई घुँडा टेकेर छोडिदिनु।